कविताको नाम हो ठूलो सत्य। साना आँखा अनि साना ओठबाट निस्कने मुस्कान सबभन्दा ठूला हुन्छन्। साना आँखा अनि साना ओठबाट निस्कने मुस्कान सबभन्दा ठूला हुन्छन्। साना गला अनि साना श्वासबाट निस्कने सुस्केरा सबभन्दा ठूला हुन्छन्। साना गला अनि साना श्वासबाट निस्कने सुस्केरा सबभन्दा ठूला हुन्छन्। साना हात अनि साना औँलाबाट छुइने स्पर्श सबैभन्दा ठूला हुन्छन्। साना हात अनि साना औँलाबाट छुइने स्पर्श सबैभन्दा ठूला हुन्छन्। साना मुटु अनि साना ढुकढुकीबाट निस्कने स्पन्दन सबभन्दा ठूला हुन्छन्। साना मुटु अनि साना ढुकढुकीबाट निस्कने स्पन्दन सबभन्दा ठूला हुन्छन्। यी स्पन्दन, स्पर्श, सुस्केरा र मुस्कानमा बाँचेको सत्य झन् सबभन्दा ठूला हुन्छन्। र त एक मुस्कान मार्न, एक सत्य सक्याउन सयौँ टनका क्षेप्यास्त्र हानिन्छ। धन्यवाद। हरेक समय, हरेक घटना परिघटनाहरूमा चाहिँ सबैभन्दा आक्रान्त हुने, सबैभन्दा पीडित हुने चाहिँ बालबालिकाहरू नै हुन्छन् भन्ने लाग्छ मलाई जहिले पनि। अनि अहिले पनि हाम्रो देशमा साना नानीहरूमाथि ठुल्ठुला आक्रमणहरू भइरहेका छन्। ती आक्रमणहरू चाहिँ सबैभन्दा ठुला खतरनाक आक्रमणहरू हुन् भन्ने लाग्छ।